चेन पुली कति लगाएको छ? 20 टन लगाएको छ।
यसो गरौँ न, उता जाऊँ न सर, हामी यता फाल्देऊ बाबु, त्यहाँ फाल, त्यहाँ फालो फालो।
अनि कसरी गाडी आउँछ? 50 टन तानेर 60 टन लाउनु पऱ्यो नि त। 50 टन तपाईँको चाहिँ यहीँ भरिया, अब यसलाई त फाल्न पऱ्यो नि, त्यो भएर फाल्दैछौँ कि आज हामीले।
ए भनेपछि यो गाडीको जहाँ भाग कुदिएको छ त्यो भागतिरको आज फाल्दैछौँ हामीले।
आज फाल्दैछौँ। यो फालेपछि टन घट्छ, टन घटेपछि चेन पुली खलास हुन्छ।
ए भनेपछि आज बेलुकासम्म केही न केही रिजल्ट आउला, त्यही कुरेर बसौँ हामीहरू होइन।
टन घटाउनु लाग्यो अहिले। आउला एकदम एकदम। कसले के गरे भनेर हेर्ने आउँदो रहेछ।
दर्शक पनि यतिखेर हामी सिमलतालका पारिपट्टि तल्लो भागमा छौँ, जहाँ गणपति डिलक्स बस कुरिएको अवस्थामा फेला परिसकेपछि टायर कान्छा दाईको प्राइभेट टोलीले काम गरिरहेको स्थानमा अहिले यतिखेर औषधिबाट पनि थप प्राविधिक टोली कान्छा दाईलाई सहयोग गर्नको लागि आइपुगेको छ।
अरुण
हजुरको शुभ नाम?
मेरो नाम विनोद गौतम।
विनोद गोतामे।
हजुर
कान्छा दाईलाई सहयोग गर्नको लागि तपाईँहरू पनि आउनुभयो होइन?
हजुर हजुर, एकदमै एकदमै।
के के हुन्छ, निक्लिन सम्भव छ कि के छ सर, के देख्नुभयो यहाँले?
असम्भव त भनेको त कुनै पनि कुरो छैन होइन, सबै कुरो सम्भव छ, तर अलिकति मिहिनेत गर्नुपर्छ। पहिला जुन तरिकाले तानिएको थियो अलिकति त्यो चाहिँ सक्सेस नहोला जस्तो भएको देखियो हामीले होइन, आएर हेर्दाखेरि। अब चाहिँ हामीले पहिला यतापट्टिबाट लगाएको थियौँ भने अहिले चाहिँ हामीले यतापट्टिबाट लगाएर तान्ने कोसिस गरेका छौँ। यसरी गर्दाखेरि पनि धेरै मान्छेहरूले चाहिँ यसरी नै गर्दाखेरि ठिक हुन्छ भन्ने सल्लाह सुझाव पनि हामीले पायौँ हिजो। अनि अब हिजो तान्यौँ पनि, तर अलिकति हल्लिन त हल्लियो, अलिकति सर्यो गाडी हिजो होइन, सरिसकेपछि अझै आश चाहिँ बढ्यो।
ए हजुर हजुर।
अब हामीले आज फेरि अर्को ढङ्गले त्यसलाई चाहिँ तलबाट चाहिँ बालुवा सर्लक्क निकाल्ने, त्यसपछि यता पल्टाउने भन्ने विचार गरेर चाहिँ हामीले चाहिँ पल्टाउन लागेका छौँ। अब यो कामबाट पनि हामी सक्सेस भएन भने यसलाई चाहिँ काटेर निकाल्नुपर्छ भनेर चाहिँ हामीले सोच बनाएको छौँ।
हस्, तपाईँ पनि।